8 पद हामी सबैजना मण्डली मिलेर पढ्नेछौँ। म तिमीलाई शिक्षा दिनेछु अनि तिमीले कुन मार्गमा चल्नुपर्ने हो तिमीलाई सिकाउनेछु। म मेरो आँखाले तिमीलाई अगुवाई गर्नेछु। अनि अझै हामी तिनवटा खण्ड पनि पढ्नेछौँ। यूहन्नाको सुसमाचार 10 अध्याय, यूहन्नाको सुसमाचार 10 अध्याय, 10 अध्यायको 10 पद, यो पनि हामी सबैजना मिलेर पढ्नेछौँ। यूहन्नाको सुसमाचार 10 अध्यायको 10 पद। चोर त चोर्नु, मार्नु र नष्ट पार्नु भनेर मात्र आउँछ। म चाहिँ तिमीहरूले जीवन पाउनु र झन् प्रशस्त गरी पाउनु भनी आएको हुँ। र अझै हामी प्रस्थान 23 अध्याय, प्रस्थानको पुस्तक 23 अध्याय, the book of Exodus chapter 23 verse 25। अनि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको सेवा गर्नु र उहाँले तिम्रो रोटी र तिम्रो खानेलाई आशिष दिनुहुनेछ अनि तिम्रो दुष्टहरूको रोगहरू हटाइदिनेछ। अनि अब एउटा अन्तिम हामी पद पढ्नेछौँ, त्यो चाहिँ हुन्छ यशायाह 41को 9 पद। पृथ्वीका छेउहरूबाट लिए र तिमीलाई देशका प्रधानहरूबाट बोलाए अनि तिमीलाई भने, तिमी मेरा दास हौ, मैले तिमीलाई चुनेको छु र तिमीलाई अफालेको छैन। र परमेश्वरले आफ्नो वचनहरू पढाइमा हामीलाई आशिष दिउन् है। हामी सहायताको लागि प्रभुलाई सानो प्रार्थना गर्नेछौँ। घर चाहिँ तकभर है, दार्जिलिङ हो। अनि माउन्ट टिस्टामै बसेर अहिले सेवाकाई गरिरहेको छु। अनि पूर्ण समयको लागि प्रभुले मलाई 2018मा बोलाउनु भयो। अनि त्यहाँदेखिको चाहिँ म प्रभुको सेवामा निरन्तर लागिरहेको छु। अनि सानो छोटकरीमा एउटा गवाई पनि म है, मेरो गवाई पनि म दिन्छु, कसरी प्रभु पाएँ है, कहाँ पाएँ, किनकि त्यो त बताउनै पर्छ नि त है। हामीलाई प्रभुको दासहरूले त्यही सिकाउनुहुन्छ, तिमीहरूले वचन दिँदाखेरि है आफ्नो सानो भए पनि गवाई हाल्नु त्यसमा है, साह्रै राम्रो हुन्छ भनेर भनिबस्नुहुन्छ हामीलाई। पहिला पहिला भाइजी भक्तसिंहले त्यसै गर्नुहुन्थ्यो अरे नि त है, उहाँले वचन सेयर गर्नुहुँदाखेरि आफ्नो सानो सानो गवाई त्यसरी मिलाएर दिँदाखेरि है साह्रै दामी, साह्रै मिठो है। अनि सर्वप्रथम भन्नुपर्दाखेरि चाहिँ म चाहिँ खासमा मैले प्रभुलाई चिनेको है या त प्रभुलाई विश्वास गरेको साल चाहिँ थियो 1999 है। 1999मा चाहिँ मैले प्रभु यीशुलाई चाहिँ उहाँको विषयमा सुनेको मैले, अनि मैले उहाँलाई मनमा नै भित्र है विश्वास गरेको कुरो छ, तर मैले ग्रहण चाहिँ तत्कालै गर्न सकिनँ है। त्यति बेला म सानो पनि थिएँ। अनि त्यहाँनिर हाम्रो घरमा चाहिँ मनिला आन्टी भन्ने एकजना आइरहनुहुन्थ्यो। मनिला आन्टी, यहाँनिर मैले त्यो किताब पनि ल्याएको छु। यो किताब उहाँले मलाई दिनुभएको है। हाम्रो घरमा आएर उहाँले प्रभुको वचन सुनाइरहनुहुन्थ्यो। अनि मलाई यो किताब पढ्नु दिनुभएको थियो, प्रणय यो पढ ल भनेर दिनुभएको है। अनि यसको किताबको नाम चाहिँ छ हृदयमा रोपिने बिउहरू है। के हृदयमा पनि बिउहरू रोपिन्छ र भन्ने कुरा हामीलाई लाग्छ होइन, तर बाइबलको वचनले भन्दो रहेछ तपाईँ र हाम्रो हृदय चाहिँ खेतबारी भन्छ बाइबलले। पहिलो कोरिन्थी है, त्यहाँनिर पढ्यो भने त्यो अहिले ननिकाल्नुहोस्, त्यो हामी अहिले पढौँ। अनि मलाई मनिला आन्टीले यो किताब दिनुभयो है, अनि मैले यो किताब पढेँ, धेरै राम्रो छ प्रभु यीशुको विषयमा है। तर तत्कालै मेरो जीवनमा काम चाहिँ भएन रहेछ। प्रभुलाई त मैले विश्वास गरेँ है, उनीहरूसँग कति सङ्गतिहरू पनि गएँ है, उनीहरूसँग भेटघाट गरेँ, चर्चहरू गएँ, तर मैले प्रभुलाई त्यति बेला ग्रहण चाहिँ गरिनँ है 1999मा। तर बादमा मैले खास प्रभुलाई चाहिँ कहाँ चिनेँ भन्दाखेरि चाहिँ रम्फूमा मैले ग्रहण गरेँ है, सिक्किम रम्फूमा। त्यहाँनिर आफ्नो प्रभुको सेवक सेविका है, प्रभुको दास दासी हुनुहुन्छ हाम्रो गाइस अङ्कल है, अनि मार्सन आन्टी हुनुहुन्छ, उहाँहरूकोबाट मैले चाहिँ ग्रहण गरेँ। अनि मलाई चाहिँ प्रभुमा डोर्याउने चाहिँ है मेरो साथी थियो, त्यहाँनिर काम गर्दाखेरि सँगै काम गर्ने नेटुक लेप्चा भन्ने साथी थियो। उहाँले चाहिँ मलाई माउन्ट हर्मनमा लगेर त्यहाँनिर है अङ्कल आन्टीसँग भेटाए। अनि त्यसरी नै सङ्गति गर्दा गर्दा मैले 2011मा चाहिँ प्रभुलाई त्यहाँनिर विश्वास गरेँ, प्रभुलाई ग्रहण गरेँ है। कस्तो अचम्म, अहिले म यसो सम्झिन्छु है, मैले प्रभुलाई त प्रभुको विषयमा सुनेको है, अनि प्रभुलाई त्यति बेलादेखिको मैले विश्वास त गरेको हो, है। अनि मलाई ठिक्कै आन्टीले किताब पनि हृदयमा रोपिने बिउहरू भन्ने किताब दिनुभएको थियो। आन्टीले मेरो हृदयमा त त्यो बिउ त छर्नु भएछ, तर उम्रिनु बहुत टाइम लागेछ है। 1999 भनेपछि 2011 भनेपछि कति वर्ष भयो भन्नुहोस् त? 12 वर्ष होइन? 12 वर्ष। 12 वर्ष बाद मैले पक्का प्रभुलाई चिनेँ क्या त। 12 वर्ष बाद चाहिँ म पक्का प्रभुको परिचयमा आएँ। अनि मैले 2011मा आइतबारको दिन सेवा सकेर मैले त्यसरी प्रभुलाई ग्रहण गरेको कुरा छ। त्यसले गर्दा यहाँनिर पहिलो कोरिन्थी आउनुहोस् त, अघि मैले भन्दै थिएँ, पहिलो कोरिन्थी 3 अध्याय त्यहाँनिर बताएको छ, तपाईँ र हाम्रो हृदय चाहिँ के अरे? बारी भन्छ है, खेत भन्छ। पहिलो कोरिन्थी 3 अध्यायको हामी पढ्ने रहेछौँ, 6 पददेखि पढिदिनुहोस् न 9 पदसम्म, एकजनाले सफासँग पढिदिनुहोस् त।
मैले रोपेँ, अपोलोसले पानी लगाए, तर परमेश्वरले बढाउनु भयो।
हजुर।
यसकारण न त रोप्ने कोही हो, न त पानी हाल्ने, तर परमेश्वर नै हुनुहुन्छ जसले बढाउनुहुन्छ। अब रोप्ने र पानी हाल्ने एकै हुन्, अनि हरेक मानिसले उसको आफ्नै मेहनत अनुसार उसको आफ्नै इनाम पाउनेछ। किनकि हामी परमेश्वरका सहकर्मीहरू हौ, तिमीहरू परमेश्वरका खेत हौ, तिमीहरू परमेश्वरका भवन हौ।
तिमीहरू परमेश्वरका खेत हौ भन्दैछ है। त्यसले गर्दाखेरि एकजना प्रभुको छोरीले है त्यो बिउ रोपेछ मेरो हृदयमा, अनि है 11 वर्ष बाद त्यो उम्रेछ क्या त है। कस्तो अचम्म लाग्छ म अहिले है, मजा पनि लाग्छ सम्झिँदाखेरि। समय लाग्दो रहेछ कतिलाई त है। त्यसले गर्दा प्रभुमा गरेको परिश्रम चाहिँ व्यर्थ हुँदैन रहेछ। तपाईँले प्रभुमा जो अहिले दुःख गर्नुहुँदैछ है, प्रभुको लागि दुःख गर्नुहुँदैछ, प्रभुको लागि कष्ट उठाउनुहुँदैछ, त्यो चाहिँ बाइबल अनुसार चाहिँ कदापि त्यो चाहिँ है त्यो खेरो जाँदैन रहेछ क्या त है, त्यो व्यर्थै हुँदैन। किनकि यहाँनिर पहिलो कोरिन्थी 15 अध्यायमा पढिदिनुहोस् त, 15:58, त्यो सबैलाई थाहा छ है। हामीले प्रभुमा गरेको परिश्रम चाहिँ के अरे व्यर्थ जाँदैन भनेर यहाँनिर त्यो कुरा गरेको छ। पहिलो कोरिन्थी 15:58।
यसकारण मेरा प्रिय भाइहरू हो, तिमीहरू स्थिर हौ, अचल हौ र सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाऊ, किनभने तिमीहरूलाई थाहा छ प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन।
हजुर। है, प्रभुमा गरेको परिश्रम व्यर्थ हुँदैन। अनि अब म भनेको है दार्जिलिङ टकभर भन्ने कहाँ जग्गाको मान्छे फेरि प्रभु पाएको सिक्किम रङबुङ आएर। अनि मलाई यस्तो लाग्छ, कोही बेला त्यो चराहरूले के हो त फलफुलको दानाहरू खान्छ नि है, त्यसको बिउहरू खाएर त्यसले कता गएर त्यसले है त्यसले हग्दो रहेछ नि होइन है, त्यसले टोइलेट गर्दाखेरि त्यो दाना त्यहाँ उम्रेको कुराहरू क्या त है, तपाईँले हामीले देखेका छौँ, सुनेका पनि छौँ। त्यसरी कहाँको मान्छे म है, अनि कता गएर प्रभुले मलाई चुन्नुभएको है, कुन जग्गामा गएर प्रभुले मलाई त्यसरी है चुन्नुभएको कुरा मैले अनुभव गरेँ। अनि हामीले अहिले पढ्यौँ, यसकारण मेरा प्रिय भाइहरू हो, तिमीहरू स्थिर हो, अचल हो र सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाओ। हामीले प्रभुमा परिश्रम गऱ्यो भने, प्रभुको लागि हामीले दुःख उठायो भने है त्यो के रहेछ, त्यो व्यर्थ हुँदैन रहेछ है। हामीले अघि पहिलो कोरिन्थी 3 अध्यायमा पढ्यौँ नि होइन, प्रभुले हामीलाई इनाम दिनुहुने रहेछ, प्रभुले हामीलाई त्यसै राख्नु हुँदैन रहेछ है। प्रभुमा गरेको परिश्रम चाहिँ व्यर्थ हुँदैन। तर हामीले यहाँनिर यो उपदेशकमा हेऱ्यो भने के हो त है, एक्लिजियास्टिकमा हेऱ्यो भने त्यहाँनिर कुरा गर्छ सोलोमनले। मैले यसो पढेर हेरेँ, 33 चोटि भनेको रहेछ त्यहाँनिर है, व्यर्थ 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 भनेको रहेछ, व्यर्थ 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 33 चोटि त्यहाँनिर है। तपाईँले पढ्नुहोस् समय पाउँदाखेरि। अनि के केमा चाहिँ व्यर्थ भनेको छ भन्दाखेरि चाहिँ हामीले जत्तिकै धन है जम्मा गरे तापनि त्यो पनि व्यर्थै भनेको रहेछ है। हामी जत्तिकै बुद्धिमान भए तापनि व्यर्थै भनेको रहेछ सोलोमनले है। जत्तिकै ज्ञानी भए तापनि है त्यो पनि व्यर्थै भनेको रहेछ है। तर प्रभुको वचनले भन्छ प्रभुमा गरेको परिश्रम चाहिँ के छैन, व्यर्थ छैन। त्यसले गर्दा तपाईँ हामीले है परिश्रम गर्नुपर्ने रहेछ, हामीले प्रचार गर्नुपर्ने रहेछ है। हामीले यसरी एकअर्कालाई आफ्नो साक्षी सुनाउनु पर्ने रहेछ है। अहिले झन् सुविधा छ ट्र्याक्सहरू छ है, ट्र्याक्सहरू बाँड्नुपर्ने रहेछ। अनि यस्ता प्रभुको सेवाहरू धेरै छ। मत्ती 25 अध्यायमा त्यहाँनिर तपाईँले देख्नुभयो भने होइन, त्यहाँनिर हाम्रो लागि प्रभुले राखिदिनु भएको सेवा आउनुहोस् त। मत्ती 25 अध्याय त्यहाँनिर देखाएको छ है, बताएको छ कि हामीले गर्नुपर्ने सेवा है, प्रभुले त्यहाँनिर भन्नुभएको छ। मत्ती 25 अध्याय, हामी समय बचाउनुको लागि 35 अनि 36 पद मात्रै पढिदिनुहोस् न एकजनाले।
किनभने म भोकाएको थिएँ र तिमीहरूले मलाई खान दियौ।
हजुर। हजुर।
म तिर्खाएको थिएँ र तिमीहरूले मलाई पिउन दियौ। म परदेशी थिएँ र तिमीहरूले मलाई भित्र लग्यौ। म नाङ्गो थिएँ र तिमीहरूले मलाई वस्त्र पहिराइदियौ। म बिरामी थिएँ र तिमीहरू मलाई भेट्न आयौ। म झ्यालखानामा थिएँ र तिमीहरू म कहाँ आयौ।
प्रभुले हामीलाई यस्तो सेवाहरू दिनुभएको छ है। हामीले यो सेवाहरू है, प्रभुको यो काममा हामी लागिरह्यो भने है, हाम्रो परिश्रम व्यर्थ हुँदैन रहेछ। अनि तल भन्छ होइन है, यहाँनिर 40 पद पढिदिनुहोस् त।
अनि राजाले जवाब दिएर तिनीहरूलाई भन्नेछन्, म तिमीहरूलाई साँचो भन्दछु, मेरा यी भाइहरूमध्ये सानोभन्दा सानो एउटालाई तिमीहरूले जे जति गर्यौ, त्यो तिमीहरूले मलाई नै गर्यौ।
हजुर। जति पनि हामीले है एकअर्कालाई गर्दो रहेछ नि सेवा है, त्यो त प्रभुको सेवा गरेको छ त हामीले भन्ने कुरो बाइबलले हामीलाई ती कुरा बताएको छ। त्यसैले है मेरो लागि पनि है ती प्रभुका छोरीहरूले छोराहरूले कति प्रार्थना गर्नुभयो होला है। मलाई प्रभुको वचन त सुनाएँ नि है, तर मेरो जीवनमा कति ढिलो है ती काम भएको कुरा मैले पनि अनुभव गरेँ। अनि साँच्चै नै तपाईँ हामीले पनि है अहिले जवान हुँदा नै हामीले पनि प्रभुको सेवा यसरी गऱ्यौँ भने है, आत्माहरूको लागि बोझ राख्यौँ भने, ती मरिरहेका आत्माहरू है, ती पछि परेका आत्माहरूको लागि हामीले पनि बोझ राखेर प्रभुको सेवा गऱ्यौँ भने अवश्य त्यो प्रभुले त्यो काम है, प्रभुमा त्यो हाम्रो परिश्रम व्यर्थ हुँदैन। प्रभुले साँच्चै नै हामीलाई एक दिन है त्यसको इनाम दिनुहुन्छ। अनि हामीलाई हाम्रो काम अनुसार प्रभुले ती आत्माहरूलाई बचाउनुहुन्छ है, ती पछि परेकालाई फर्काउनुहुन्छ भन्ने कुरो बाइबलले हामीलाई है सिकाउँदछ। अनि त्यसरी नै मैले प्रभु रम्फूमा पाएँ है 2011मा। अनि बप्तिस्मा चाहिँ मैले 2014मा गरेँ। माथि दार्जिलिङको गोक भन्ने जग्गा छ है, त्यहाँनिर मैले 2014मा बप्तिस्मा लिएँ। अनि 2018 सालमा चाहिँ प्रभुले मलाई सेवाको लागि है वचन दिन थाल्नुभयो। अनि त्यसरी वचन पक्का गर्दै गर्दै, पक्का गर्दा गर्दै है अहिलेसम्म पनि दुर्बलतामा प्रभुको सेवा गरिरहेको छु है। धेरै प्रभुको जनहरूले सही दिनुभएको छ है, प्रभुको दास दासीहरूले। मान्छे एकैचोटि सिद्ध कहाँ हुँदो रहेछ त? हुँदैन रहेछ नि है। धेरै समय लाग्दो रहेछ कतिलाई त प्रभु पाएर पनि। किनकि यहाँनिर उत्पत्तिमा भनेको छ, आउनुहोस् त, उत्पत्तिमा 17 अध्यायमा त्यहाँनिर अब्राहमलाई परमेश्वरले भन्नुभएको छ है, मेरो उपस्थितिमा हिँड र सिद्ध हो भनेर भन्नुभएको छ। पढिदिनुहोस् त, उत्पत्तिको पुस्तक 17 अध्याय, 17 अध्यायको 1 पद मात्रै पढिदिनुहोस् न।
अनि जब अब्राहम 99 वर्षका भए, तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र उनलाई भन्नुभयो, सर्वशक्तिमान परमेश्वर म नै हुँ, मेरो उपस्थितिमा हिँड र सिद्ध हौ।
हजुर। है, the book of यहाँनिर Genesis chapter 16 verse, chapter 17 verse 1। इङ्ग्लिसमा पनि एकजनाले पढिदिनुहोस् न दया गरेर है। प्रायः अहिलेको छोराछोरीहरू सबै इङ्ग्लिस पढ्ने छ।
And when Abraham was 90 years old and 9, the Lord appeared to Abraham and said unto him, I am the Almighty God, walk before me and be thou perfect.
हजुर। र सिद्ध हो। अब अब्राहम यति बेला 99 वर्षको भएको थिएछ है, 99, इङ्ग्लिसमा 99। अनि प्रभु पाएको उसले कति वर्ष भएको थियो? 34 वर्ष भइसकेको थियो। किनकि उसलाई 75 वर्षको उमेरमा प्रभुले बोलावट दिनुभएको थियो है, आफ्नो कामको लागि कनानमा लानुको लागि अब्राहमलाई 75 वर्षको उमेरमा चाहिँ बोलाउनु भएको थियो। अनि अब्राहम पनि त्यसरी है दुर्बलता कमजोरतामा हिँडिरहेको थियो है, घरि आफ्नै इच्छा लाउने, घरि आफ्नो पत्नीको कुरा सुन्ने है, घरि आफ्नै सन्तानले उसलाई बाधा दिने, त्यसरी नै उसले पनि है दुर्बलता कमजोरतामा प्रभुलाई पछ्याए पछ्याए 24 वर्ष। अनि मात्र प्रभुले भन्नुहुन्छ है, तँ अहिलेसम्म आफ्नै विचारमा हिँडिस् है, तैँले अहिलेसम्म आफ्नै मनको कुरा सुनिस्, है, तेरो स्वास्नीको कुरा सुनिस्, तेरो भतिजा लुतको कुरा सुनिस् है, अब चाहिँ तँ मेरो उपस्थितिमा हिँड अनि सिद्ध हो भनेर भन्छ। त्यसले गर्दाखेरि है हामीलाई पनि समय लाग्दो रहेछ है प्रभुलाई चिन्न, प्रभुलाई बुझ्न, हाम्रो जीवनमा त्यो गहिरो उद्धारको काम हुनुको लागि हामीलाई पनि के हुने रहेछ, समय लाग्ने रहेछ। अनि मलाई पनि धेरै समय लाग्यो है, तर प्रभुले दया गर्नुभयो, प्रभुको जनहरूले है मलाई सहायता गर्नुभयो। यस्तै कुरो यहाँनिर फिलिपीमा पनि भन्छ 3 अध्यायमा आउनुहोस् त, पावलले पनि त्यो कुरा गर्छ। फिलिपी 3 अध्याय, फिलिपी 3 अध्यायको हामी समय बचाउनुको लागि 10 अनि 10, 11, 12 पद मात्रै पढिदिनुहोस्।
र उहाँको मृत्युसँग एक रूपको भएर म उहाँलाई, उहाँको बौरी उठाएको सामर्थलाई र उहाँका दुःखहरूको सङ्गतिलाई जान्न सकूँ र जसरी भए पनि म मरेकाहरूबाटको बौरी उठाइसम्म आइपुग्न सकूँ।
हजुर,
मैले पहिले प्राप्त गरिसकेको छु वा म पहिले सिद्ध भइसकेको छु होइन, तर ख्रीष्ट येशूद्वारा म जुन कुराका निम्ति पक्राउ परेँ त्यो कुरा पक्रन सकूँ कि भनी म त्यसको पछि लाग्छु।
पावलले पनि यहाँनिर है ती कुरा गर्दैछ। अनि पावलले यो फिलिपी चाहिँ कति बेला लेखेको रहेछ भन्दाखेरि चाहिँ है त्यहाँ प्रभुको दासहरूले भनेअनुसार जब उसले प्रभु पाएको 30 वर्ष भयो नि है, प्रभु पाएको जब उसले 30 वर्ष भयो त्यति बेला उसले यो कुरा लेखेको भनेर बताएको रहेछ है। अनि 10 पदले भन्छ, उहाँको मृत्युसँग एक रूपको भएर म उहाँलाई, उहाँको बौरी उठाएको सामर्थलाई र उहाँका दुःखहरूको सङ्गतिलाई जान्न सकूँ र जसरी भए पनि म मरेकाहरूबाटको बौरी उठाइसम्म आइपुग्न सकूँ। मैले पहिल्यै प्राप्त गरिसकेको छु वा म पहिल्यै सिद्ध भइसकेको छु होइन भन्दैछ है। म पहिल्यै सिद्ध भइसकेको छु होइन भन्दैछ पावलले पनि। अनि यस्ता मान्छेले त है बाइबलले कुरा गर्छ जो चाहिँ तेस्रो स्वर्गमा गएको कुरा गर्छ है, अनि जसले बाइबलका धेरै पत्रीहरू लगभग 14वटा जस्तो पत्री लेखेको मान्छेले है उहाँले चाहिँ यस्तो कुरा गर्दैछ भने है तपाईँ हामीलाई पनि समय लाग्ने रहेछ नि त है। प्रभुमा बनिनुको लागि, प्रभुलाई चिन्ने ज्ञानमा बढ्दै जानुको लागि हामीलाई पनि के हुने रहेछ, समय लाग्ने रहेछ है। तर हामी त्यसै फेरि ए है म त कमजोर छु, म त दुर्बल छु भन्दै हामीले आफूलाई एक्सक्युज गर्नु हुँदैन रहेछ क्या त। यहाँनिर एफिसीमा कुरा गर्छ, आउनुहोस् त। एफिसीमा हामी कोसिस गर्नुपर्छ है, हामी बनिँदै जानुपर्छ भन्ने कुरा यहाँनिर बाइबलले कुरा गर्दै रहेछ। एफिसीको पत्री 2 अध्याय, एफिसीको पत्री 2 अध्यायको 19, 20, 21, 22 पढिदिनुहोस् न।
यसकारण अब उसो तिमीहरू पराई र परदेशीहरू होइनौ, तर पवित्र जनहरूसँग सङ्गी नागरिकहरू हौ र परमेश्वरका घराना हौ।
हजुर,
अनि तिमीहरू प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि बनाइएका छौ, जसको कुना ढुङ्गा चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ, जसमा सारा भवन टङ्ग मिलेर प्रभुमा एउटा पवित्र मन्दिर बन्नलाई बढ्दै जान्छ, जसमा तिमीहरू पनि आत्माद्वारा परमेश्वरको वासस्थान बन्नलाई एकसाथ बनिँदै जान्छौ।
यो चाहिँ बनिँदै जाने कुरा रहेछ क्या त है। हाम्रो विश्वासी जीवन, हाम्रो क्रिस्चियन जीवन चाहिँ बनिँदै जाने कुरो, अनि हामीले पनि बनाउनुपर्छ है, अनि प्रभुलाई पनि बनाउने हामीले मौका दिनुपर्छ। प्रभुलाई चाहिँ हामीले के दिनुपर्छ, मौका दिनुपर्छ। अनि हामीले पनि कोसिस गर्नुपर्छ है, म कमजोर छु, म दुर्बल छु भन्दै त्यतिकै बस्ने जीवन होइन यो, बनिँदै जाने, बनिँदै जाने है। अनि धेरै समय लाग्छ कतिलाई त है, मलाई पनि त्यस्तै भयो। अनि यहाँनिर प्रभुको सेवामा त निस्केँ है, प्रभुले त बोलाउनु भयो, तर प्रभुलाई पाएपछि फेरि प्रभुको सेवामा निस्केपछि धेरै बाधा आयो क्या त घरबाट, धेरै बाधा है, निराशा पनि आयो परिवारबाट। जस्तै हाम्रो प्रभु यीशुलाई पनि उदाहरणको लागि प्रभु यीशुलाई पनि धेरै बाधा दिनुहुन्थ्यो नि घरबाट होइन है, उसको आफ्नै भाइहरूले विश्वास गर्थेन भन्छ है। यूहन्नाको सुसमाचार 7 अध्यायमा हेऱ्यो भने त्यो नपढिरहँ, त्यो तपाईँहरूलाई थाहा छ है, नोट गरिराख्नुहोस्। यूहन्ना 7 अध्यायमा त्यहाँनिर भन्छ उसको आफ्नै भाइहरूलाई पनि उसलाई विश्वास गर्थेन भन्छ है। अनि उसको चेलाहरूले पनि प्रभुलाई धेरै है दुःख दिएको कुरा गर्छ, प्रभुलाई साथ नदिएको है, प्रभुलाई धोका दिएको कुराहरू गर्छ। अनि हामीले अब्राहमको विषयमा हेऱ्यौँ भने पनि त्यहाँनिर त्यही पाउँछौँ। अब्राहमलाई पनि प्रभुले बोलावट दिएपछि धेरै उसको जीवनमा बाधा आयो। यहाँनिर आउनुहोस् त उत्पत्तिमा, त्यो कुरो चाहिँ पढौँ न उत्पत्तिमा है। प्रभुको सेवा गर्नेहरूलाई चाहिँ है आफ्नै परिवारबाट पनि धेरै बाधा आउने कुरो हामी पाउँछौँ है। हामी पूर्ण समय सेवा गर्ने मात्र होइन है, तर तपाईँहरू जसले प्रभुको सेवा गरिरहनु भएको छ है, सबैजनाले अनि हरेकलाई नै यसरी परिवारबाट शत्रुबाट के हुन्छ, बाधा आइरहेको कुरा गर्छ यहाँनिर। उत्पत्तिको पुस्तक 12 अध्याय, 12 अध्यायको 1, 2, 3, 4 पद पढिदिनुहोस् न।
तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्नो बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउनेछु।
हजुर।
अनि म तिमीबाट एउटा ठुलो जाति बनाउनेछु, तिमीलाई आशिष दिनेछु र तिम्रो नाम महान तुल्याउनेछु, अनि तिमी एउटा आशिष बन्नेछौ। अनि जसले तिमीलाई आशीर्वाद दिनेछन् तिनीहरूलाई म आशिष दिनेछु, अनि जसले तिमीलाई श्राप दिनेछ त्यसलाई म श्राप दिनेछु, अनि तिमीमा पृथ्वीका सबै कुलहरू आशिषित हुनेछन्। तब परमप्रभुले उनलाई भन्नुभए अनुसार अब्राम हिँडे, अनि लूत पनि उनको साथमा हिँडे। अनि हरानबाट निस्केको बेलामा अब्राहम 75 वर्षका थिए।
जब हामी प्रभुको सेवा गर्न थाल्छ नि है, तपाईँले पनि जब प्रभुको सेवा गर्न थाल्नुहुन्छ नि, साँचो प्रकारले धेरै बाधा आउँछ है, परिवारबाट, शत्रुबाट है। अनि साँच्चै नै परमेश्वरले अब्राहमलाई बोलाउनु भयो सेवाको लागि है। 2 पदले भन्छ, त्यो 1 पदले भन्छ है, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्नो बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउनेछु भन्दैछ। साँच्चै अब्राहमले आज्ञा पालन गरे, तर के भयो, लुतले पछ्यायो उसलाई फेरि है। लुतले यति साह्रो बाधा दिएको छ अब्राहमलाई है। तपाईँ हामीले पढ्यो भने घरि लुत र अब्राहमको नोकरहरू झगडा पर्छ है। फेरि अर्को घटना, लुतलाई त्यो शत्रु राजाहरूले है बन्दी बनाएर लगेको कुरा गर्छ, त्यहाँ पनि गएर अब्राहमले छुटाउँछ है। उनीहरूको गोठालाहरू झगडा पर्दाखेरि त्यहाँ पनि अब्राहमले गएर सम्हाल्छ है। त्यस्तो बेसी क्या त अब्राहमलाई प्रभुको सेवा गर्नको लागि, प्रभुको बाटोमा हिँड्नको लागि यस्ता बाधाहरू आएको कुरा हामी पाउँछौँ। अनि उसको आफ्नै स्वास्नीले पनि, साराले पनि के गर्छ, बाधा दिन्छ है। उसले भनेर उसको दासीलाई विवाह गर्छ, अनि त्यहाँनिर के हुन्छ, इस्माइलको जन्म हुन्छ। अनि इस्माइल त हामीलाई थाहै छ है, इस्माइलले एउटा मुस्लिम जातिलाई देखाउँछ। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको चाहिँ, जब तपाईँ र हामीले प्रभुको सेवा गर्न थाल्छौँ नि है, त्यति बेला चाहिँ धेरै बाधा आउँदो रहेछ है। प्रभुलाई पनि त्यस्तै बाधा आए, अब्राहमलाई त्यस्तै बाधा है, अरू अझै प्रभुका जनहरूको धेरै उदाहरणहरू छ, त्यो हामी नहेरौँ। अनि मेरो पनि त्यस्तै धेरै बाधा आए है परिवारबाट, तर प्रभुले के गर्नुभयो, विजय दिँदै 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 लानुभयो है। सेवा चाहिँ हामीले गर्नुपर्ने रहेछ प्रभुको, प्रभुले नै हामीलाई विजय दिँदै सम्हाल्दै है लानुहुन्छ भन्ने कुरो मैले अनुभव गरेँ है। त्यो मेरो एउटा है छोटो एउटा आत्मिक जीवनको है, एउटा विश्वासी क्रिस्चियन जीवनको एउटा मेरो अनुभव। अनि अर्को कुरो चाहिँ, जब हामीले यसरी प्रभुको सेवा गर्दै गर्दै जान्छ नि है, प्रभुले हामीलाई विजय दिँदै दिँदै लानुहुन्छ नि, शत्रु खुसी हुँदैन रहेछ है। शत्रुले यस्तो डरलाग्दो बाधा ल्याउँछ त्यहाँनिर। पहिलो राजा भन्नुहोस् त, फर्स्ट किङ, पहिलो राजा, त्यहाँनिर कुरा गर्छ है एलियाको विषयमा हामी है त्यो कुरा हेर्न सक्छौँ। पहिलो राजा 19 अध्याय, फर्स्ट किङ च्याप्टर 19, 19 अध्यायको 1, 2, 3 पद पढिदिनुहोस् न ल।
अनि एलियाले जे गरे, उनले कसरी ती सबै भविष्यवक्ताहरूलाई तरवारले मारे, ती सब कुराहरू आहाबले एजेबेललाई सुनाए।
हजुर। हजुर।
तब एजेबेलले यसो भन्दै एलिया कहाँ एउटा दूत पठाइन्, भोलि यही समयमा म तेरो ज्यानलाई उनीहरूमध्ये एउटाको जस्तो बनाइन भने देवताहरूले मलाई यसै गरून् र यसभन्दा बढी गरून्। अनि यो देखेर उनी उठे, आफ्नो ज्यान बचाउन हिँडे।
र यहुदाको बेरसेबामा पुगे अनि आफ्नो सेवकलाई त्यहाँ छोडिराखे।
यहाँनिर चाहिँ हामीले बुझ्छौँ है, के देख्छौँ भन्दाखेरि चाहिँ एलिया चाहिँ के गरिरहेछ? भागिरहेछ आफ्नो ज्यान बचाउनुको लागि। के एलियाले दुष्ट काम गरेर है? के एलियाले प्रभुको आज्ञा पालन गरेन र है? कदापि होइन। एलियाले त पक्का प्रभुको आज्ञा पालन गरे। एलियाले त यस्तो राम्रो राम्रो काम गरे है। दुईटा उसको जीवनमा यति ठुल्ठुलो काम उसले गरेको यहाँनिर पाउँछौँ हामी। पहिलो काम के गरे? उसले त्यो बाल देउताको भविष्यवक्तालाई के गरे? सबैलाई मारिदिए, 400 जनालाई। किन भन्दाखेरि उनीहरू हार्यो नि त है। त्यहाँनिर कर्मेल पहाडमा के हुन्छ? जसको ईश्वर चाहिँ सत्य हो, त्यो ईश्वरले चाहिँ स्वर्गबाट आगो झारेर त्यो होमबलिलाई ग्रहण गर्छ भन्ने उनीहरू त्यहाँनिर एउटा है शर्त राख्छ। अनि त्यो बाल देउताको 400 जना भविष्यवक्ता दिनभरि उफ्रिन्छ है, दिनभरि कराउँछ, दिनभरि कराउँछ, केही जवाब आउँदैन। अनि एलियाले जिस्काउँछ पनि है, अलिक तिमीहरू बेसी कराऊ है, कतै उनी ध्यानमा बसेका होला है, कतै ऊ यात्रामा पो छ कि भनेर ठट्टा पनि गर्छ, तर कुनै जवाब आउँदैन। तर जब एलियाले प्रार्थना गर्छ है, त्यति बेला स्वर्गबाट परमेश्वरले प्रार्थनाको उत्तरमा आगो झारेर त्यो होमबलि चाटेको कुरा गर्छ है, होमबलिलाई ग्रहण गरेको कुरा गर्छ। एकैचोटि यो पहिलो राजा 18 अध्यायको 38 पद पढिदिनुहोस् त, 38 पद।
तब परमप्रभुको आगो झर्यो र त्यसले त्यो होमबलि, त्यो दाउरा, ती ढुङ्गाहरू र त्यो माटो भस्म पार्यो अनि खाडलमा भएको पानी पनि चाटिदियो।
कस्तो ठुलो प्रभुले उसलाई विजय दिनुभयो। अनि जब यो दृश्य देख्छ त्यति बेला इजरायलीहरूले के गर्छ? तपाईँ नै परमप्रभु परमेश्वर हुनुहुँदो रहेछ है, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ भनेर उनीहरू प्रभुको सामु है त्यसरी आएको कुरा पाउँछौँ। किन भन्दाखेरि यो समयमा चाहिँ सारा इजरायलीहरू है के भएको हुन्छ? ब्याकस्लाइड भएको हुन्छ। उनीहरू बाल देउताको पछि कुदेको हुन्छ है, उनीहरू अरू देवी देउताको पछि लागेको हुन्छ सत्य परमेश्वरलाई छोडेर। त्यसले गर्दाखेरि जब एलियाले है प्रार्थना गर्दाखेरि प्रभुले प्रार्थनाको उत्तर दिएर त्यो होमबलिलाई ग्रहण गर्नुहुन्छ, त्यति बेला पो चिन्छ त इजरायलीहरूले, ओहो हामीले विश्वास गरेको है, हामीले पुजेको यो बाल देउता त सत्य होइन रहेछ त है, एलियाले देखाएको चिनाएको परमेश्वर उहाँको सत्य परमेश्वर हुँदो रहेछ भनेर के गर्छ? 39 पद पनि पढिदिनुहोस् त, 39।
अनि जब सबै मानिसहरूले त्यो देखे, तब उनीहरूले आफ्नो अनुहार भुइँमा टेकाएर यसो भने, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुन्छ, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुन्छ।
त्यति बेला पो इजरायलीहरूले चिने त है, एलियाले हामीलाई भनेको ईश्वर पो सत्य रहेछ त है, यो एउटा विजय हो है, यो पहिलो विजय। अनि दोस्रो विजय चाहिँ परमेश्वरले उसलाई के दिनुभयो? 3.5 वर्ष इजरायलमा पानी परेको थिएन है, यति साह्रो सुखार भएको थियो है, यति साह्रो अनिकाल परेको थियो। अनि एलियाले प्रभुलाई प्रार्थना गर्छ है, प्रार्थनाको उत्तरमा के हुन्छ? पानी पर्न थाल्छ। दोस्रो विजय, यस्तो ठुलो एउटा उसले है एउटा भिक्टोरी पाएको थियो। तर के हुन्छ फेरि? एलिया त भाग्नु पर्छ है। उसले त अझै त्यहाँ 4 पदमा गएर भन्छ, हे प्रभु अब मेरो प्राण लिनुहोस् पो भन्छ। कस्तो निराशा। त्यसले गर्दा हामी यसबाट के बुझ्छौँ भन्दाखेरि है, मेरो जीवनमा यो अनुभव एउटा व्यवहारिक कुरो मैले एउटा अनुभव गरेको के भन्दाखेरि चाहिँ हामीले जब प्रभुमा बढेर प्रभुको सेवा गर्छौँ नि, चाहे सानो गरौँ चाहे ठुलो गरौँ है, शत्रुले काम गर्न थालिहाल्छ है, शत्रुले हाम्रो जीवनमा बाधा ल्याउन थालिहाल्छ है, हाम्रो जीवनमा निराशा ल्याउन थालिहाल्छ। एलिया त्यस्तै भयो बिचरा। उसले त त्यस्तो ठुल्ठुलो उसको है त्यो आत्मिकी विजय भएको थियो नि त है, स्पिरिचुअल भिक्टोरी भएको थियो नि त उसको जीवनमा। त्यस्तो इजरायलीहरू ब्याकसाइड भएकाहरू फर्किए अनि 3.5 वर्ष बाद फेरि पानी पऱ्यो है। संसारमा हो भने त के भन्नुहोस् त, संसारमा होइन कुनै देशको लागि राम्रो काम गर्यो भने है, उन्नतिको काम गर्यो भने त त्यो मान्छेलाई त सरकारले त के दिन्छ? रिवार्ड दिन्छ नि त होइन है, रिवार्ड दिन्छ है, कस्तो राम्रो गिफ्ट दिन्थ्यो होला। अनि एलियाले पनि त्यस्तै पाउनु पर्ने नि त। यस्तो दुईवटा उसको जीवनमा एउटा आत्मिक विजय भएको छ है, तर बिचरा त भाग्नुपर्छ। त्यसले गर्दा हामी तपाईँ पनि होसियारी हुनुपर्छ है। जब प्रभुको सेवा गर्दै जान्छौँ नि हामी है, सानो होस् कि ठुलो सेवा होस् है, हामी होसियारी भइहाल्नुपर्छ। अब चाहिँ शत्रुले मलाई काम गर्छ थाहा हुन्छ है, ए शत्रुले काम गर्दैछ, अब यसले मेरो जीवनमा अब निराशा ल्याउँदैछ है, अब यसले मेरो जीवनमा बाधा ल्याउँदैछ है भन्ने कुरो हामीलाई थाहा भइहाल्छ। अनि यहाँनिर दोस्रो कोरिन्थीमा त्यो बताएको रहेछ, आउनुहोस् त, हामी चाहिँ अन्जान छैनौँ भन्छ है, शत्रुको धूर्त युक्तिदेखि भनेर भन्छ। दोस्रो कोरिन्थी 2 अध्यायको 11 पद पढिदिनुहोस् त। Second Corinthian chapter 2 verse 11।
शैतानले हामीमा दाउ नपाओस् भनेर, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अन्जान छैनौँ।
हजुर, त्यसले गर्दाखेरि है शैतानको युक्तिको विषयमा हामी अन्जान छैनौँ है, हामीलाई थाहा भइहाल्छ है, प्रभुको लोकहरूलाई थाहा भइहाल्छ। मैले प्रभुको लागि यो काम गरेँ है, प्रभुको लागि मैले यो सेवा गरेँ, यो दुःख गरेँ, अब चाहिँ शत्रुले फेरि है त्यसलाई अब मौका दिइहाल्छ भन्ने कुरो हामी यहाँनिर बुझ्छौँ। यस्तो निराश भए एलिया है, यस्तो निराश भए, तर प्रभुले उसलाई त्यसै छोड्नु भएन है। त्यसले गर्दा तपाईँलाई हामी पनि प्रभुको काम गर्दै गर्दाखेरि निराश हुन्छ है, प्रभुको सेवा गर्दै गर्दाखेरि निराश हुन्छौँ, तर प्रभुले हामीलाई छोड्नु हुँदैन, हामीलाई बल दिनुहुन्छ प्रभुले। अनि साँच्चै नै एलियालाई पनि प्रभुले के गर्नुभयो, बल दिए भन्छ है। यहाँनिर 7 र 8 पदमा त्यो कुरा गरेको छ है, पढिदिनुहोस् त। यो पहिलो राजा 19 अध्यायको 7 अनि 8 पद।
अनि दोस्रो पल्ट परमप्रभुका दूत फेरि आए र उनलाई छोएर भने, उठ र खाऊ, किनभने तिम्रा निम्ति बाटो साह्रै लामो छ।
हजुर
तब उनी उठे र खाए अनि पिए, अनि त्यही भोजनको बलले उनी 40 दिन र 40 रात परमेश्वरको पर्वत होरेबसम्म हिँडेर गए।
हजुर, त्यसले गर्दाखेरि है प्रभुले उसलाई के गरे, बल दिए। हामीलाई पनि प्रभुले बल दिनुहुन्छ। अनि बल हामीले केद्वारा पाउँछौँ है, परमेश्वरको वचनद्वारा है। प्रभुको वचनले त हामीलाई बल दिन्छ त। बाइबलमा धेरै जग्गा बताएको छ पुगे है, अब त्यहाँ गएर के गर्ने है, धेरै बेर ऊ त्यहाँ अलमल्ल पर्यो है, अब म के गर्नु, अघि के गर्नु है, मलाई त खेदेको खेदेको छ इजबेलले, मलाई त मार्छु नै भन्दैछ, के गर्ने अब त्यहाँनिर है। त्यहाँनिर के के आएको कुरा गर्छ त्यहाँनिर, हामी नपढिरहौँ है, समय बचाउनको लागि समय कम्ती छ। त्यहाँनिर 11 पदमा भन्छ ठुलो र प्रचण्ड बतास आयो भन्छ है, अनि भुइँचालो आयो भन्छ, अनि 12 पदले भन्छ आगो आयो भन्छ है, अनि 12 पदको अन्तमा भन्छ अनि आगोपछि एउटा शान्त धीमा स्वर सुन्यो भन्छ। त्यसले गर्दा तपाईँ र हामी पनि के हो त, जब यो आत्मिक जीवनमा कोही बेला अलमल्ल पर्छ नि है, कोही बेला के गर्नु कसो गर्नु है थाहै हुँदैन है, हामीलाई कसैले सम्हाल्ने डोर्याउने हामीले कोही पनि पाउँदैनौँ। त्यति बेला चाहिँ के हुन्छ, प्रभुको वचनले या त परमेश्वरको आवाजले मात्रै है हामीलाई डोर्याउँछ। अनि हामीले के गर्नुपर्ने अब आउँदो है भविष्यमा, भोलिको दिनमा हामीले के गर्नुपर्ने, त्यो परमेश्वरको वचनले या त प्रभुको आवाजले हामीलाई त्यो कुरो सिकाउँछ। अनि एलियालाई पनि परमेश्वरले त्यसै गर्नुभयो। पढिदिनुहोस् त पहिलो राजा यही 19 अध्यायको 12 पद मात्रै पढिदिनुहोस् त, 12 पद।
अनि भुइँचालो पछि आगो आयो, तर परमप्रभु त्यस आगोमा
हजुर, हुनुहुन्न थियो।
हुनुहुन्न थियो। अनि आगोपछि एउटा शान्त धीमा स्वर सुनियो।
त्यहाँबाट पो एलिया त है छ्याङ्गै हुन्छ त, त्यस्तो हुन्छ नि है। प्रभुको वचन जब हामीसँग बात गर्नुहुन्छ नि है, हामी दुःख कष्टमा है अन्यलतामा परिरहेको बेलामा है, जब प्रभु हामीसँग बोल्नु हुँदाखेरि कस्तो आनन्द हुन्छ है, कस्तो बल पाउँछौँ हामी। अनि पो एलियालाई थाहा भयो त, ए मेरो सेवा त अब यो पो रहेछ त है, परमेश्वरले मलाई दिनुभएको सेवा, मैले गर्नुपर्ने सेवा त अझै बाँकी नै रहेछ त है भनेर एलियाले के गर्छ, थाहा पाउँछ। 13 पद पनि पढिदिनुहोस् त।
अनि यस्तो भयो, जब एलियाले त्यो स्वर सुने, तब उनले आफ्नो खास्टोले आफ्नो मुख ढाके, बाहिर निस्के र गुफाको ढोकामा उभिए। अनि हेर, उनी कहाँ यसो भन्ने एउटा स्वर आयो, एलिया, तिमी यहाँ के गरिरहेछौ?
त्यहाँदेखि परमेश्वरले भन्नुहुन्छ है, एलिया तिमी यहाँ किन अलमल्ल परेको है, किन तिमी यहाँनिर टोलिरहन्छौ है, तिम्रो त छ त अझै सेवा है, तिमी भागिरहेछौ, तिम्रो सबै अवस्था म जान्दछु है, तिमीले मेरो लागि कस्तो कस्तो सेवा काम गर्यौ सबै मैले देखेको छु है, तर तिम्रो लागि अझै सेवा छ भनेर के गर्छ, त्यहाँनिर तिनवटा सेवा दिएको कुरा गर्छ होइन। पहिलो राजा 19 अध्यायको मै पढ्छु है समय बचाउनको लागि। त्यहाँनिर तिनवटा गर्नुपर्ने काम एलियाको बाँकी नै हुन्छ है। यहाँनिर 15 पदले भन्छ अन्तिम भागमा हजाएललाई अराममाथि राजाको रूपमा अभिषेक गर भन्छ है। अनि 16 पदमा भन्छ र निम्सीका छोरा येहूलाई इजरायलमाथि राजाको रूपमा अभिषेक गर भन्छ। अनि त्यही 16 पदको आखिरी खण्डमा भन्छ अनि आबेल महोलाका सापातका छोरा एलिसालाई तिम्रो सट्टामा भविष्यवक्ताको रूपमा अभिषेक गर भन्छ। अनि साँच्चै नै एलियाले है यी सेवा उसले गर्छ अनि प्रभुले उसलाई के गर्छ, स्वर्ग लाने है। प्रभुले नै के गर्नुहुन्छ, हामीलाई डोर्याइरहनुहुन्छ उहाँको वचनद्वारा। प्रस्थानको पुस्तक 13 अध्यायको 21 पद पढ्नुहोस् त।
अनि
हाम्रो जीवनमा मुख्य कुरो रहेछ। यहाँनिर दाउदले भन्छ, यहाँनिर दाउदले भजन सङ्ग्रहमा भन्छ है, प्रभु तपाईँ मसँग बोल्नुहोस्, तपाईँ मसँग बोल्नु भएन भने त म त्यो खाडलमा जाने जस्तै पो हुन्छु भन्छ। आउनुहोस् त, मुर्दामा सरह हुन्छु भनेको नि दाउदले। भजन सङ्ग्रह 28 अध्याय, साम च्याप्टर 28, 28 अध्यायको 1 पद पढिदिनुहोस् न।
हे परमप्रभु मेरो चट्टान, तपाईँलाई म पुकार्छु, मसित चुप नरहनुहोस्।
हजुर हजुर,
तपाईँ मसित चुप रहनुभयो भने म त ती खँडालभित्र जानेहरू जस्तै हुन्छु।
दाउदको अनुभव है। दाउदले एक दिन पनि प्रभुको वचन सुनेन भने के गर्दो रहेछ है, प्रभुको आवाज उसले सुनेन भने उसले त्यस्तो अनुभव गर्दो रहेछ, मसित चुप नरहनुहोस् है। दासले भन्नुहुँदै थियो, हामीले प्रभुको आवाज चाहिँ बिहानै सुन्छ अरे क्या त है।
चुल्थे अनि घाम तातो भएपछि त्यो पग्लन्थ्यो।
त्यसले गर्दाखेरि परमेश्वरको वचन हामीले बिहानै है सुन्नुपर्ने रहेछ। दाउदले पनि कुरा गर्छ त्यहाँनिर, बिहानै उसले है प्रभुको वचन सुन्थे, प्रभुको आवाज सुन्थे, प्रभुलाई प्रार्थना गर्थे भनेर भन्छ। अनि हामीले पनि साँच्चै नै त्यो मन्ना बटुलेको जस्तो है बिहानै ढिलो गऱ्यो भने त के हुन्थेछ, घाम तातो भएपछि त त्यो पग्लन्थ्यो भनेर भनेछ। त्यसले गर्दा प्रभुको आवाज चाहिँ हामीले के गर्नुपर्ने रहेछ, बानी राख्यो भने साँच्चै नै हाम्रो जीवनमा धेरै उन्नति हुँदै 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 है गएको कुरा हामीले अनुभव गरेका छौँ, प्रभुको दासहरूले अनुभव गर्नुभएको छ। त्यसले गर्दा है मेरो एउटा व्यावहारिक मेरो अनुभव चाहिँ तपाईँहरूलाई बताएँ है। प्रभु पाएपछि धेरै बाधा तपाईँलाई मलाई मात्र होइन है, सबैलाई नै। अनि हामीले जब प्रभुको काम गर्दै जान्छौँ है, सानो होस् या ठुलो होस् है, जब हामीले विजय पाउँदै पाउँदै जान्छौँ, शत्रुले पनि हामीलाई त्यस्तै प्रकारको निराशा है बाधा ल्याउँदो रहेछ। तर प्रभुको वचनले हामीलाई के गर्दो रहेछ, सम्हाल्दो रहेछ, बाटो देखाउँदो रहेछ है। प्रभुको वचनले नै हामीलाई त्यो हाम्रो लक्ष्यमा पुर्याउँदो रहेछ भन्ने कुरो हामीले हेऱ्यौँ। सम्हाल्दो रहेछ, बाटो देखाउँदो रहेछ है। प्रभुको वचनले नै हामीलाई त्यो हाम्रो लक्ष्यमा पुर्याउँदो रहेछ भन्ने कुरो हामीले हेऱ्यौँ। ल हुन्छ है, समय पनि भएछ। ल एउटा पद पढेर राख्नेछौँ। आउनुहोस् त, यही आउनुहोस् न। मेरो चट्टान, तपाईँलाई म पुकार्छु, मसित चुप नरहनुहोस्। तपाईँ मसित चुप रहनुभयो भने त खाडलभित्र जानेहरू जस्तै हुन्छु। र परमेश्वरले आफ्नो वचनहरू बुझ्नको लागि हामीलाई सहायता अनि दया गरेको होस्। सबैलाई जय मसीह।